अब बाँकी समाचार। कञ्चनपुरको वेदकोट नगरपालिकाले १४औ जातिय छुवाछुत तथा भेदभाव उन्मूलन राष्ट्रिय दिवस मनाएको छ। मंगलबार समृद्ध वेदकोट नगरको आधार कृषि, उद्योग र पर्यटन र पूर्वाधार भन्ने नाराका साथ नगरमा दिवस मनाइएको हो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका सुदूरपश्चिम प्रदेश सभा सदस्य मानबहादुर सुनारले दलित समुदाय बीचमै पनि भेदभाव रहेकाले समस्या भएको बताउनुभयो।
जातको भनेर तपाईँहरूले आफूले चाहिँ हिंसाबोध गर्नुभएपछि, दिदीबहिनीहरूले त्यस्तो सोच्नुभएपछि हामी कहिल्यै माथि उठ्न सक्दैनौँ, कहिल्यै माथि जान सक्दैनौँ। त्यसो भएको कारणले हामी पनि बाहुन ठकुरी जस्तै छौँ, हामी पनि चाहिँ क्षेत्री बाहुन।
कार्यक्रममा नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले दलित समुदायलाई गरिने भेदभाव अन्त्यका लागि नगरपालिका लागि परेको बताउनुभयो।
आफ्नै घरबाट, आफ्नै समाजबाट परिवर्तनलाई हामीले एउटा रूपान्तरण गर्नका निमित्त हामीले आफैले अगुवाई गर्न सकेन भने आज समाज त्यसै परिवर्तन हुन सक्दैन। त्यसकारणले हामीले
उपप्रमुख सुशीला सिंहले जातीय भेदभाव पनि विकासको बाधकका रूपमा देखा परेको उल्लेख गर्नुभयो।
व्यवस्था गरेको छ। तसर्थ म व्यक्तिगत रूपमा भन्दाखेरि यहाँ पूर्व मित्रले पनि धेरै कुरा राखिसक्नु भएको छ। मेयर साहब, उपमेयर साहबहरूले आफ्नो घरमा लगेर खुवाउनुपर्छ भन्ने कुराहरू।
परम्परादेखि चल्दै आएका कुरीति र कुसंस्कार हटाउन नगरपालिका योजना केन्द्रित रहेका छन्।